आजको राशिफल।
श्वेतम्बरधरा देवी नानालङ्कारभूषिते जगतिस्थिते जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रममा आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल पुस महिनाको 2 गते आज शनिबार, ईस्वी सन् 2016 डिसेम्बर महिनाको 17 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137 थिलागा, पौष कृष्ण पक्षको तिथि रहेको छ चतुर्थी, रात्रिको 11 बजेर 30 मिनटसम्म उपरान्त पञ्चमी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ तिष्य, साँझको 5 बजेर 59 मिनटसम्म उपरान्त अश्लेषा रहनेछ। योगमा रहेको छ यन्द्र, अपराह्न 3 बजेर 27 मिनटसम्म उपरान्त वैधृति रहनेछ। करणमा रहेको छ बव, मध्याह्न 12 बजेर 3 मिनटसम्म उपरान्त बालव रहनेछ। रात्रिको 11 बजेर 30 मिनटसम्म त्यसपछि कौलव करण रहनेछ। आनन्दादिमा मित्र योग रहेको छ। चन्द्र राशि कर्कट। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 50 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 25 घडी 50 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 9 बजेर 24 मिनटदेखि 10 बजेर 42 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने चतुर्थी तिथि रिक्त वर्गको तिथि भएकोले गरेको कामको प्रतिफल कम हात लागि हुने तथा नक्षत्रमा दिनभर रहने तिष्य अत्यन्त फलदायी भएकाले आजको दिन नयाँ कार्य आरम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि कर्कट राशिका चन्द्रमा अत्यन्त अनुकूल बनेका छन्। कर्कट राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण सेतो रहेको हुन्छ। सेतो वर्णको चन्द्रमा सिद्धिकारक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तिथि चतुर्थी अनुकूल नभएको र नक्षत्र भने शुभ देखिएकाले आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर उत्तर र पश्चिम दिशा जाँदा फाइदा मिल्ने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुनेछ र लाभ मिल्नेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन अचल सम्पत्ति, घर जग्गा जमिनको कारोबार सामान्य रहनेछ। मनमा ईर्ष्या द्वेष बढ्नाले आफन्त जनबीच वैमनस्यताको भाव बढ्नेछ। विचार भावना नमिल्नाले दाजुभाइहरू टाढिनेछन्। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। समय अलि प्रतिकूल देखिएकोले आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू गोप्य राख्नुहोला। व्यवसायबाट सामान्य फाइदा हुनेछ। आमाको सहयोगले काम सम्पादन हुने देखिन्छ।
वृष राशि।
वृष राशिलाई आजको दिन गरेको कार्यको सफलताले समाजमा मान प्रतिष्ठामा वृद्धि हुनेछ। उद्योग धन्दाबाट प्रशस्त फाइदा हुनेछ। मनमा हिम्मत पराक्रम बढ्ने देखिन्छ। विरोधीहरू किनारा लाग्नेछन्। सहयोगी तथा असल मित्रहरूले उचित समयमै साथ दिनेछन्, जसले गर्दा समयमै कार्य सम्पादन हुनेछ। प्रेम र मित्रताको बन्धन झनै कसिलो बन्ने देखिन्छ। थोरै गरेको मिहिनेतले राम्रो फाइदा हुनाले मनमा उत्साह जाग्नेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन अभिव्यक्तिको गलत अर्थ लाग्नाले विवादमा फस्ने सम्भावना रहेको देखिन्छ। समय परिस्थिति अनुसार चल्न नसक्दा मौकामा आएको अवसर पनि गुम्न सक्छ। गलत निर्णयले कामहरू बिग्रन सक्छन्। शारीरिक आलस्यताका कारण काममा अघि बढ्न नसकिएला। घरेलु प्रयोजनमा धन खर्च हुनेछ भने आजको दिन कुटुम्बजनको सेवा सत्कार पनि गर्नु पर्ला।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन उत्तम प्रकारको भोजनको प्राप्तिले मन आनन्दित भए पनि पेटको गडबडीले सताउनेछ। घनिष्ठ मित्रहरूले धोका दिनाले मन खिन्न बन्नेछ। मनोरञ्जनात्मक भेटघाटमा व्यस्त रहनाले आफ्नो काममा बाधा पुग्न सक्छ। आजको दिन उत्साहवर्धक भए पनि आफूलाई फाइदा भने कमै मिल्ने देखिन्छ। सहयोगीहरू पनि टाढिनेछन्। व्यापार व्यवसायबाट पनि सोचे जस्तो आय आम्दानी नहोला।
सिंह राशि।
सिंह राशिलाई आजको दिन व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको देखिन्छ। विभिन्न काममा खर्चको वृद्धि हुनका साथै लामो दूरीको यात्राको सम्भावना रहेको छ। हरेस नखाई सकारात्मक विचारधाराद्वारा काम गर्नाले केही काम सम्पादन हुनेछन्। विचार भावना नमिल्नाले परिवारजनसँग मनमुटाव हुने देखिन्छ। लेनदेनमा विवाद तथा गलत आरोप लाग्न सक्छ। सजग रहनुहोला। शत्रु पक्षहरू सक्रियता भए पनि तपाईको साहसले जित्न सफल हुनुहुनेछ। वैदेशिक कार्यबाट भने लाभ हुने देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। नयाँ कामको अवसर आउनाले मनमा थप हौसला र उत्साह जाग्नेछ। व्यापार व्यवसायबाट मनग्गे धन लाभ हुनेछ। सुरुवात गरेका कामहरू समयमै सम्पादन हुनेछन्। शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। आर्थिक समृद्धि बढ्नाले परिवारजनको इच्छा पूर्ण हुनेछन्। धर्म कर्ममा पनि मन जाने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो मनोकामनाहरू सिद्ध हुने दिन रहेको देखिन्छ। गरेका कर्महरूद्वारा समाजमा मान प्रतिष्ठा बढ्नेछ। अधुरा रहेका कार्यहरू सम्पादन हुने र नयाँ काममा हात हालिने समय रहेको छ। विभिन्न अवसरले पछ्याउनाले आय आम्दानीका स्रोतहरू बढ्नेछन्। माङ्गलिक कार्यद्वारा मन आनन्दित बन्नेछ। शारीरिक र मानसिक जोस जागरका कारण कीर्तिमानी काम गर्न सफल भइनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन अरूको भलाइका लागि राम्रो काम गर्ने दिन रहेको छ। आफ्नो सेवा भावनाद्वारा अरूको मन जित्न सफल भइनेछ। कर्तव्ययुक्त र उत्तरदायित्वपूर्ण काम प्राप्त हुनेछन्। माङ्गलिक तथा परोपकारी काम गर्ने समय रहेको छ, तर आज सुरुवात गरेका कामहरू सम्पन्न नहुन सक्छन्। व्यापार व्यवसायबाट भने सामान्य लाभ हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन कामको सन्दर्भमा अकस्मात यात्रा गर्नुपर्ने देखिन्छ। महत्त्वपूर्ण समय घरेलु समस्यामै बित्न सक्छ। अस्वस्थताको अनुभूतिले मानसिक चिन्ता बढ्नेछ। पढाइमा आलस्यता तथा कारोबार गर्दा विवाद पर्न सक्छ। होसियार रहनुहोला। काममा बाधा तथा हानि नोक्सानीको पनि योग रहेको छ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने सचेत रहनुहोला। आजको दिन इष्ट देवताको आराधना गर्दा राम्रो हुने देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन मनोरञ्जनात्मक क्षेत्रमा धन खर्च हुने देखिन्छ। बुद्धि विवेकको उचित सदुपयोगद्वारा कामहरू सम्पन्न हुनेछन्, तर जोर जबरजस्ती गर्नाले काममा हानि पुग्न सक्छ। व्यापार व्यवसायबाट आम्दानी राम्रो रहनेछ। समाजमा मान सम्मानका साथ उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। दाम्पत्य जीवन आनन्दमय बन्नेछ। यात्रामा खर्चको मात्रा भने बढ्ने नै देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन लामो समयदेखि नबनेका कामहरू आज बन्नाले मनमा थप हौसला र उत्साह जाग्ने देखिन्छ। शत्रुहरूको मनोबल कमजोर भएर जानेछ। व्यापार व्यवसायबाट विशेष फाइदा हुनेछ। बिना परिश्रम प्रतिस्पर्धामा पनि विजयी भइनेछ। विघ्न बाधाहरूलाई हटाउँदै काममा अघि बढ्ने समय रहेको देखिन्छ। ईर्ष्या गर्ने तथा अवसरवादीहरू किनारा लाग्नेछन्। शरीरमा आरोग्य शक्तिको वृद्धि हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन प्रतिस्पर्धाको दौड जित्न धेरै मिहिनेत गर्नु पर्ला। आफ्नो बुद्धि बलद्वारा अरूको हित हुने काम गर्न सकिन्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। प्रतिकूल परिस्थितिसँग जुझ्नु पर्दा मन दुखी बन्नेछ। सन्तानबाट सुख प्राप्त नहुन सक्छ। नयाँ कामको सुरुवात आज नगर्दा नै राम्रो हुनेछ। अध्ययनमा त्यति प्रगति गर्न नसकिएला मान्यवरको सुझावलाई मानेर अघि बढ्दा राम्रो हुने देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।